Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the
भनेको तपाईहरु किमन आउनलाई चाहनुहुन्छ, तपाईको आफन्त होला कोही होला, र तपाईले ल जबरजस्त म आउँछु नै भनेर तपाईले भन्नुहुन्छ, ल म जति लाए पनि आउँछु, म त्यहाँ आएर जे पनि गर्न तयार छु, काम खोज्छु भनेर भन्नुहुन्छ। यहाँ आएपछि काम पाएन भने ओहो मलाई त्यसले त्यत्रो पैसा खायो गर्यो भनेर कसैको नैतिकताहीन गर्ने काम नगरिदिनुहोस्। सेकेन्ड है, र तपाईँ आउँदै हुनुहुन्छ, खुसीले आउनुभयो भने खुसीले काम खोज्नुहोस्। 2-3 महिना चाहिँ तपाईँलाई पीडा भए पनि तपाईँले सहन सक्नुपर्छ है। र इनकेस तपाईँसँग र तपाईँलाई कसैले ललाई फकाई लाएर तँलाई म अमेरिका लान्छु र तँलाई म पैसा टन्न खान्छु भनेर ल्याएको पनि हुनसक्छ। त्यो कारणले गर्दा तपाईँ त्यसमा चाहिँ तपाईँ आफै सतर्क हुनुहोला।
the way melodies we haven't played.
र यो भिडियो हेर्दै हुनुहुन्छ र
No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss.
नमस्कार अनि हार्दिक स्वागत छ न्युज पापा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकबिन, आज भने म चाहिँ किमन आइल्यान्डमा छु। धेरैजनालाई थाहा छ किमन आइल्यान्डको बारेमा मैले धेरै भिडियोहरू बनाएर हाल्ने गर्छु। र आज भने चाहिँ म धेरैजनाको कमेन्ट अनि धेरैजनाको गुनासो अनुसार किमन आइल्यान्ड कस्तो छ, त्यहाँ आउनको लागि के गर्नुपर्छ र कति खर्च लाग्छ र त्यहाँको ठाउँ कस्तो छ भनेर धेरैजनाले सोच्ने क्वेसन पनि त्यही नै हो। र सेकेन्ड अप्सन भनेको त्यहाँको इङ्ग्लिस टेस्ट चाहिँ कसरी कटाउन सकिन्छ र इङ्ग्लिस टेस्टको बारेमा केही बताइदिनु भन्ने धेरैजनाले सोध्नुहुन्छ। र आज भने चाहिँ म त्यही भिडियोलाई लिएर तपाईँहरू सामु फलो गरेको छु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र तपाईँ किमन आइल्यान्ड आउँदै हुनुहुन्छ र यहाँनिरको बारेमा केही जान्न चाहनुहुन्छ र तपाईँलाई कुनै मान्छेले तपाईँलाई म अमेरिका लैजान्छु, तँलाई यति पैसा लाग्छ भनेर तपाईँलाई कसैले भरममा पारिरहेको छ भने पनि मेरो तल युट्युबको तल डिस्क्रिप्सनको तल नम्बर छ, त्यहाँनिर डाइरेक्ट तपाईँले कल गर्न सक्नुहुन्छ। केटाभन्दा पनि धेरै केटीहरूलाई चाहिँ यहाँनिर तँलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर ल्याउन लागेको मैले धेरैको भिडियोहरू देख्न लागेँ र धेरैजनाले सोध्नुभयो र सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र म जे छ किमनमा त्यही कुरा बताउँदैछु, जस्तो छ त्यही कुरा तपाईँहरू सामु बताउँदैछु। कुनै कुरा तपाईँहरूलाई मैले झुटो र यहाँको बारेमा कुनै केही कुराहरूलाई निष्पक्ष रूपमा मैले भिडियो बनाउँदैछु। र यो देश नराम्रो देश होइन, एकदम राम्रो देश हो है। तपाईँ यहाँ आउनुभयो, काम पाउनुभयो र यहाँको वातावरणमा भिज्नुभयो भने तपाईँलाई एकदम राम्रो देश छ है, नराम्रो देश भन्न मिल्दैन। यहाँनिर तपाईँ सेटल हुन सक्नुभयो भने एकदम राम्रो पनि देश हो। घाम पऱ्यो है, म यसरी पछाडि बसिरहेको छु म घरको, किनकि अहिलेको दिउँसोको दुई तिन, तिन बज, साढे तिन, चार बज्न लाग्यो, त्यो कारणले गर्दा एकदम चर्को घाम छ हुनुहुन्छ। र आज भने चाहिँ म तपाईँलाई केही पनि भन्दिनँ कि किमन आइल्यान्ड कस्तो छ के छ भन्नुपर्दा पहिला चाहिँ म तपाईँहरूलाई आज चाहिँ म त्यो टाउन सिटी र यहाँको बारेमा कस्तो छ भनेर धेरैजना सोध्नुभएको थियो, त्यो भिडियोलाई सरस्वती लिन्छु। र म आज चाहिँ मेरो बाइकमा चाहिँ तपाईँहरूलाई सबै कुराहरू देखाइदिन्छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अब भने चाहिँ म हेलमेट लगाएर यहाँबाट म चाहिँ हिँड्छु। अब टाउनतिर म तपाईँहरूलाई भिडियो मार्फतै बताउनेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र म भने चाहिँ अब यहाँबाट टाउनतिर निस्किँदैछु है। यहाँको टाउनको बारेमा सानो भिडियो बनाउँदैछु, म हातले भिडियो ल्याइरहेको छु है। के कस्तो छ तपाईँलाई म यहाँ भिडियो मार्फतै बताउने छु। यहाँनिर चाहिँ र देख्न सक्नुहुन्छ यो चाहिँ टाउनको एरिया हो है। यहाँनिर गाडीहरू टन्नै छ। यहाँनिर सिप आउने एरिया चाहिँ यही नै हो है। र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेन सिटी भनेको चाहिँ टाउनको यहाँ सिप आउने अनि मान्छेहरू धेरै हुने ठाउँ नै यही नै हो। त्यो कारणले गर्दाखेरि यहाँ गाडीहरू पनि धेरै भिडभाड हुन्छ।
र म चाहिँ यहाँबाट तपाईँलाई म मेन मेन सिटीहरूको भिडियोहरू बनाउँदै जानेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सिटी यही हो है, सबैजनाले भिडियोमा अन्तिमसम्म हेरिदिनु होला। र अहिलेसम्म हावा लाग्छ है, लास्ट हात छेक्के होला। यही हो सिटी है। यो चाहिँ सानसानो घरहरू स्टार्टिङमा यहाँ यसरी देखिन्छ। यहाँको भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिरको सिटी चाहिँ यसरी हुन्छ हो। र भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मेन सिटीको टाउनको यो बजार हो है। धेरैजना आउने मान्छेहरूले सोध्नु भएको चाहिँ यो कस्तो छ, किमन आइल्यान्ड के कस्तो छ भनेर सोध्नुहुन्छ। ल हेर्नुहोस् है, यो चाहिँ टाउनहरू यही नै हो। यहाँनिरको चाहिँ बजार भनेको यही हो, सानो ठुलो बजार हो। उता कामनाबे भन्ने एउटा अलि ठुलो छ र यो ब्याङ्क भयो, पोटरफिल्ड ब्याङ्क छ र यही नै हो। र म तपाईँलाई आज यहाँको सरसर्ती सबै भिडियोहरू बताउँछु है त। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ ब्याङ्क हो र अलिकति यताभित्र छिर्छु है म। यहाँनिर चाहिँ यो स्क्याजुहरू छ जुन चाहिँ ल हेर्नु देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ स्क्याजुहरू छ। म बाइकमै छु है, मेरो बाइकमा चाहिँ यस्तो कुद्छ फेरि यताबाट। र यहाँनिर यो विभिन्न ठाउँका यी मान्छेहरूको यहाँका विभिन्न जस्तै अब भिआइपी मान्छेहरू होला नि जस्तो लाग्छ, अब मलाई पनि त्यति पनि थाहा भएन है, म पनि मेरो देश होइन। ल हेर्नु स्क्याजुहरू पनि यहाँ मजाको छ। र यहाँनिर चाहिँ जुन चाहिँ छ नि त के अरे सिङ्गापुरमा, त्यस्तै यहाँ फल्स पनि छ, वाटर फल्स जस्तो यहाँनिर रातिमा पनि हुन्छ। र यहाँबाट म सर्दै सर्दै तपाईँलाई म टाउनको पुरा भ्याली घुमाइदिन्छु है। या thank you. यस्तो रेस्पेक्ट हुन्छ कि गाडी साइकल मैले भिडियो खिचिरहेको छु त मलाई रोकिदिएर जाने हो भनेर सोध्यो। एउटा रेस्पेक्ट चाहिँ एकदम राम्रो छ। र यहाँबाट चाहिँ म चाहिँ निस्किन्छु, भिडियो बनाउँदै बनाउँदै छु। र टाउनको सिटी यही हो। र म चाहिँ यहाँबाट सिधै भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु है। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र बजार यही हो है, किमन आइल्यान्ड, किमन आइल्यान्ड भन्नुहुन्छ नि, यही हो किमन आइल्यान्ड है, टाउन सिटी। र तपाईँहरूलाई कसैले भरममा पारेको छ भने नआउनु, ठाउँ राम्रो छ, सबै कुरा छ, धेरै पैसा तिरेर नआउनु होला। र पैसा तिरेर आए पनि राम्रो डाइरेक्ट काममा आउनु होला, बिना काममा चाहिँ नआइदिनु होला। त्यही मेरो विनम्र अनुरोध छ। र म यहाँबाट जान्छु, यतातिरको साइडतिर जान्छु है। म टाउनको सबै भागहरू तपाईँलाई म देखाइदिन्छु है, सिटीहरू है। घरहरू यस्तै यस्तै छन्, कोही ठुला छन् कोही साना छन्। यहाँबाट छिरेर गल्लीहरू नेपालीहरू टन्नै बस्छ यतातिर। र म यतातिरको ठाउँ अनि मेन भनेको सिटी त्यही हो, भित्रभित्र पनि छ। र म यहाँबाट समुद्रको छेउतिर निस्किँदैछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र भिडियो कस्तो लाग्छ माया सुझाव पनि दिनु होला, किनकि म सन्चै हिँडिरहेको छु, मेरो बाइक बहुत फास्ट भएको छ है। म चाहिँ यहाँबाट हिँडेँ है। ल म हाइवेतिरै छु, अब म कतिसम्म पुग्छु है, किनकि मैले एउटा हातले मोबाइल बटारिन्छु तर म टाइट रोडबाट हिँड्छु है। त्यस कारणले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर अन्तिमसम्म सुझाव सल्लाह दिन नभुल्नु होला। र टाउनै हो है। र यता हेऱ्यो समुद्र, राम्रो ठाउँ छ, काम पाउनु पर्यो, काम पाएर लामो समयसम्म टिक्न सक्नु पर्यो, त्यसपछि तपाईँहरूको लाइफ बन्छ नबन्ने होइन। तर चाहिँ धेरै मान्छेको सुझाव र तपाईँलाई म के भन्छु भने एउटा, र यहाँहरू बन्दै गरेको घर छ, यहाँ यो बर्गर किङ बर्गर सागहरू यतातिर धेरै छ बर्गरहरूको उयोहरू। र यतातिर समुद्रको छेउछेउमा आनन्दसँग इन्जोय तरिकासँग हिँड्न पाइन्छ। ल देख्न सक्नुहुन्छ यो समुद्र हो है। यस्तो गर्मी छ।
म यताबाट छिर्छु र तपाईँ कोही पनि किमन आइल्यान्ड आउँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र किमन आइल्यान्ड एकदम राम्रो देश पनि हो र यहाँनिर काम पाउन धेरै गाह्रो छ र पहिला काम छ भने आउनुहोस्। र यहाँनिर चाहिँ फोकटमा त कसैले ल्याउँदैन, पैसा खाएरै ल्याउँछ, दुई चार पैसा नखाइकन कसैले ल्याउने कुरो नि भएन। तर म भन्छु सकेसम्म काममै आउनुहोस् र कामै छैन भने पनि यहाँ तपाईँको नेपालबाट तपाईँ कस्तो बार्गेनिङ भएको छ त्यो बार्गेनिङको आधारमा आउनुहोस्। यहाँ आएर तपाईँले ओहो मलाई यस्तो गरेर नभन्नुहोस्, ताकि नेपालबाट तपाईँ राजी खुसीले आउनु भएको छ या तपाईँलाई यस्तो यस्तो भनेर ललाई फकाइमा आउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ ध्यान दिएर बुझेर मात्र किमन आइल्यान्ड आउनुहोस्, त्यही भन्न चाहन्छु। धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ र धेरैजनाले सोध्नुहुन्छ तपाईँको भिडियो हेरेर म किमन आइल्यान्ड आउँदैछु भनेर भन्नुहुन्छ, तर बुझेर मात्र किमन आइल्यान्ड आइदिनुहोस्, त्यही भन्न चाहन्छु। र म अझै पनि तपाईँहरूलाई यहाँको भिडियोहरू म देखाउँदै जानेछु। सबैजनाले मेरो भिडियो अन्तिम र दर्शकबिन धेरैजनाले मलाई युट्युबको कमेन्टमा गर्नुहुन्छ या वाट्सएपमा गर्नुहुन्छ, धेरैजनाले सोध्नुहुन्छ किमन आइल्यान्ड आउन कसरी आउन सकिन्छ भनेर र कसरी आउन सकिन्छ, के कस्तो छ भनेर धेरैजना बुझ्नुहुन्छ। सबैभन्दा पहिला त म तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मैले जे छ यहाँको जस्तो छ तपाईँलाई त्यही जानकारी दिन्छु, नराम्रो केही भन्दिनँ है। र सबैभन्दा पहिला किमन आइल्यान्ड नराम्रो देश होइन, राम्रो देश हो। र यहाँनिर कमाइ नहुने होइन, राम्रो कमाइ पनि हुन्छ। र अहिलेको हिसाबमा चाहिँ नेपालीहरूले धेरै लापरवाही गरेको छ यो देशमा, किनकि मान्छेहरूलाई दिनमै 32-33 जनाको दरले हप्तामा त्यसरी मान्छेहरू भित्राउने गरेको कारणले गर्दा यहाँ काम पाउन धेरै गाह्रो छ। तपाईँले काम मात्र पाउनुभयो भने पछाडि यहाँ चाहिँ राम्रो कमाइ पनि छ, भोलिको लाइफ पनि बनाउनको लागि तपाईँ यहाँबाट युएस अमेरिका पनि जान सक्नुहुन्छ, नजानी होइन है। र धेरैजनाले भन्नुहुन्छ अमेरिका जानको लागि भनेर पनि धेरै गरेर आउँछ, तर यो गुनासोमा तपाईँले त्यस्तो नसम्झिनु होला कि म अमेरिका जानको, अमेरिका आएँ, नर्थ अमेरिका हो भनेर त्यसरी नआइदिनु होला है। र म जे बोलेको छु र एकदम साँचो बोलेको छु, कोही पनि किमनमा भएका मान्छेहरूले ओहो यसले झुट बोलो यस्तो भनेर नभनिदिनु होला। यहाँ सबैभन्दा पहिला भनेको काम पाउन एकदम गाह्रो छ। र सेकेन्ड अप्सन भनेको तपाईँहरू किमनमा आउनलाई चाहनुहुन्छ, तपाईँको आफन्त होला कोही होला, र तपाईँले ल जबरजस्त म आउँछु नै भनेर तपाईँले भन्नुहुन्छ, ल म जति लाए पनि आउँछु, म त्यहाँ आएर जे पनि गर्न तयार छु, काम खोज्छु भनेर भन्नुहुन्छ। यहाँ आएपछि काम पाएन भने ओहो मलाई त्यसले त्यत्रो पैसा खायो गर्यो भनेर कसैको नैतिकताहीन गर्ने काम नगरिदिनुहोस्, सेकेन्ड है। र तपाईँ आउँदै हुनुहुन्छ, खुसीले आउनुभयो भने खुसीले काम खोज्नुहोस्। 2-3 महिना चाहिँ तपाईँलाई पीडा भए पनि तपाईँले सहन सक्नुपर्छ है। र इनकेस तपाईँसँग र तपाईँलाई कसैले ललाई फकाई लाएर तँलाई म अमेरिका लान्छु र तँलाई म पैसा टन्न खान्छु भनेर ल्याएको पनि हुनसक्छ। त्यो कारणले गर्दा तपाईँ त्यसमा चाहिँ तपाईँ आफै सतर्क हुनुहोला। र यो भिडियो हेर्दै हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर मात्रै आउनुहोला, किनकि मैले जे छ राम्रो बोलेको छु। र तपाईँलाई यहाँको बारेमा विभिन्न र राम्रो जानकारी लिनु छ भनेपछि मेरो कमेन्ट बक्सको तल छ नम्बर, त्यसमा चाहिँ तपाईँले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा पनि मैले यस्तै राम्रा राम्रा भिडियोहरू हाल्दै जानेछु र तपाईँहरूको केही ज्ञान र तपाईँहरू यहाँ आउनको लागि केही सुझावहरू र बारेमा, इङ्ग्लिस टेस्टको बारेमा धेरैजना सोध्नुहुन्छ, कतिले इङ्ग्लिस टेस्टको बारेमा सोध्नुहुन्छ, कतिले नेपालीले के काम पाउँछ, नेपालीले के। र म अन्तिममा के भन्छु, सकेसम्म किमन आउँदै हुनुहुन्छ भने पेसा सिकेर आउनुहोस् या सिप सिकेर आउनुहोस्, त्यसपछि तपाईँको लाइफ बन्छ। होइन भने सिप सिकेर आउनु भएको छैन भने यहाँ काम पाउन एकदम गाह्रो छ, त्यही सम्झिनुहोस्। हुन्छ, हस् त, धन्यवाद।